र धेरै ओभरलोड गाडीमा चढ्न अलि ठिक हुँदैन हैन।
दसैँको मुखैमा आएर, चाडपर्वको बेलैमा आएर यसरी सवारी साधन किन दुर्घटना हुन्छ त भनेर यदि तपाईँको मनमा केही कुरा खेलेको छ भने यो हुन्छ त केवल तपाईँकै कारणले हुन्छ। दर्शकवृन्द, भारतका विभिन्न कुना कन्दरादेखि नेपालका विभिन्न कुना कन्दरामा हामीले बस पठाउँदै गर्दा अर्कै सवारी साधनलाई प्रयोग गर्दै गर्दा कृपया ओभरलोड भएको सवारी साधनमा कहिल्यै पनि नबस्नुहोस्। यो चित्रमा तपाईँले देख्नुभयो भने तपाईँको मन पक्कै पनि छिया छिया हुने नै छ। हरेक पटक दसैँ तिहार आउँछ, तर दसैँ तिहारमा धेरै र केही परिवारको लागि दसैँ यो दशा बनेर आएको छ। कृपया यो दशा बन्नुको कारण मुख्य तपाईँ नै हो। त्यसले गर्दा ओभरलोड भएका सवारी साधनमा कहिले यात्रा नगर्नुहोस्। ओभरलोड भएका सवारी साधन तपाईँको ज्यान माल सुरक्षाको कुनै ग्यारेन्टी हुँदैन। यदि यस्ता दसैँ तिहारमा तपाईँ घरै जाने हो, चाडपर्वको बेला तपाईँ घर जाने नै हो भने कृपया 10 दिन 15 दिन अगाडि नै गएर सुखो बुको रोकी गोती जे छ परिवारसँग 10 दिन 15 दिन अगाडि नै गएर बस्नुहोस्। दसैँ मनाउने तयारी गर्दै गर्नुहोस्। दसैँ आउन 4-5 दिन छ, 2 दिन छ भन्ने यो समयमा तपाईँ अन्य कसैको सवारी साधन प्रयोग गरेर घर जाने कोसिस गर्नुहुन्छ। नेपालका विभिन्न कुना कन्दराबाट जिल्ला घर गाउँ ठाउँमा पुग्ने तपाईँको प्रयास छ, तर यो प्रयास आजबाट खतम गर्नुहोस्। यसरी यो फोटोमा तपाईँले देख्नुभयो भने पक्कै पनि तपाईँको मनमा लाग्नेछ कि मैले भनेको कुरा साँचो नै हो। हामीले भारतका विभिन्न कुना कन्दरादेखि नेपाल बस पठाउँदै गर्दा सकुशल कहीँ ठाउँमा पुगेका छन् भने कहीँ ठाउँमा यस्तै दुर्घटना भएका छन्। किन त्यसमा सवारी साधनमा ओभरलोड भएको छ र हाम्रो ड्राइभरले पनि भन्नुहुन्छ कि ओभरलोड भएको गाडीमा कहिले नबस्नुहोस्, त्यसमा तपाईँको जीवनको, तपाईँको ज्यानको कुनै ग्यारेन्टी हुँदैन। त्यसले गर्दा तपाईँ हर टाइम यदि तपाईँ सफर गर्न चाहनुहुन्छ, सफर गर्ने नै तपाईँको त्यस्तो उद्देश्य छ, लक्ष्य छ भने त्यो सफर तपाईँ यदि धेरै ओभरलोड भएको गाडीमा नबस्नुहोला। किनभने यति बेला नेपालका विभिन्न जिल्ला कुना कन्दरामा यस्ता सामग्री सञ्जालहरू, भिडियो फोटाहरू तपाईँ सामाजिक सञ्जालमा देख्दै आउनुभएको छ। यी सबै कुरालाई आत्मसात गर्दै भिडियो सामग्रीलाई कहाँदेखि हेर्दै र सुन्नुहुन्छ, तपाईँको मनमा लागेको मिठो नमिठो सल्लाह सुझाव कमेन्ट गर्दै यो भिडियोलाई सेयर गरेर साथ दिँदै तपाईँ आगामी दिनमा यस्ता ओभरलोड भएको गाडीमा नबस्न विशेष हात जोडेर अनुरोध गर्न चाहन्छु। सुखी परिवारसँग सुख दुःख साट्नको लागि समयमै घर पुग्नुहोस्। दसैँ मनाउनको यो हतारमा आफ्नो ज्यानलाई बलि नचढाउनुहोस्। धन्यवाद।